पाल्पा जुरुक्क उठेको जस्तो महसुस भएको छ। यो पाल्पा जुरुक्क उठाउनु यहाँहरू सबैको र विशेष गरेर हाम्रो प्रमुख अतिथि हैन को एकदमै ठुलो हात रह्यो। र जब प्रमुख अतिथिजीले बोलिराख्नुभयो, जिन्दगीमा पहिलोपटक मैले आफैले आफैलाई स्याबासी दिँदै थिएँ। साँच्चै किन भन्दाखेरि मेरो पनि रगत भरभराउँदो गरेर उठिरहेको थियो। र हाम्रो गङ्गा दिदीको विचार चाहिँ म विनय कसजू प्रतिष्ठानमा म सल्लाहकार हुँ, उहाँलाई चाहिँ के भने कृष्णहरि बास्कोटाजीलाई सम्झिराख्नु हुने होइन, उहाँलाई सम्मान गर्नु पर्यो, के गर्ने म्याडम भन्ने। अनि मलाई चाहिँ त्यो उहाँलाई सम्मान गर्ने होइन, उहाँले यत्रो काम गर्नुभएको देखेको छु नि मैले, त्यस कारण उहाँलाई यो हाम्रो कार्यक्रमको होइन यो चाहिँ प्रमुख अतिथि नै बनाउनुपर्छ त्यति भनेर भन्दाखेरि होइन दिदी ठ्याक्क मानिदिनु भयो होइन। र चाहिँ आज हामीले यतिको प्रमुख अतिथि पाउनु भनेको साँच्चै भन्यो भने यो तानसेन पाल्पाको र त्यो मात्रै होइन, हाम्रो विनय कसजू होइन महाप्रस्थान गरिसक्नुभएका विनय कसजूको पनि भाग्य हो, जसले कि यतिका यो के भन्दाखेरि एकदमै निस्वार्थ रूपमा होइन, कृष्णहरि सरको के स्वार्थ भन्दाखेरि उहाँको रगत उमालेर उहाँले के कुरा गरिराख्नु भएको थियो, कुनै एउटा त्यस्तो व्यक्ति जो यहाँ संसारमै छैन उहाँको लागि उहाँले आवाज उठाइराख्नु भएको छ, यो गर्नु, यो गर्छु, यो गर्छु, यो गर्छु, यो अथवा त्यो कतिवटा विकल्प दिनुभयो। एउटा मान्छेले अर्को मान्छेले यतिभन्दा बढ्ता गर्न सक्ने के होइन। मैले पनि विनय कसजू सरको जब नाउँ सुने होइन, मैले भेटेको छैन उहाँलाई, र मैले पनि मेरो संस्था पनि निकै ठुलो संस्था हो होइन, त्यो संस्था पनि हामीले चाहिँ विनय कसजूलाई होइन महाप्रस्थान गरिसकेपछि सम्मान गरेका हौँ। अब वास्तवमा हाम्रो मेयर साहब हिँडिसक्नुभयो होइन, यो चाहिँ के भने कि उहाँ पनि धेरै असल व्यक्ति हो, उहाँ राजनीतिभन्दा पहिला उठेको उहाँले अघि नै भन्नुभयो, म प्रगतिशील प्राध्यापक सङ्घको केन्द्रमा थिएँ, सन्तोष सर चाहिँ होइन यो के भन्दाखेरि त्यो राजनीति फरक भए तापनि हामीले त्यति बेला पनि होइन के त भन्दाखेरि प्राध्यापकको हक हित मात्रै हेऱ्यौँ। र सन्तोष सरलाई मैले अघि पनि भने एउटा काम हाम्रो कृष्णहरि सरले गर्नुभएका भन्नुभएका विभिन्न कामहरूमध्ये एउटा काम मात्र गर्नुभयो भने पनि सन्तोष सर आफै पनि अमर बन्ने हो कि भोलिको दिनमा सन्तोष सर अथवा हाम्रो म्याम पनि हुनुहुन्थ्यो होइन, उहाँहरूलाई पनि सम्झने काम भनेको यसरी नै हो।
यो एकछिन निकालिदिनु त, एकछिन के छ किताब त्यहाँ छ
नभएदेखि यहाँसम्म आएर अत्यन्त व्यस्त यो चाहिँ दिनचर्याको बावजुद हाम्रो कृष्णहरि सरले जस्तो खालको प्रतिबद्धता होइन, त्यो भित्र मनदेखि भनिहाल्ने भरभराउँदो सूर्य जस्तो होइन, मान्छेको रगत उम्रिने किसिमले केही न केही गरौँ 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 राख्ने किसिमले जसरी उहाँले गरिदिनु भयो होइन, त्यसको लागि मैले हार्दिक आभार प्रकट गरेँ।
विनय सरले।
एउटा गजबको ताली बजाइदिनु उहाँको लागि, गजबको ताली, सानो हो त होइन है, ताली पुग्दै पुगेन, हामीले यस्तो मान्छे पाउँदैन, यो पाल्पाले पाउँदैन। दोस्रो विनय कसजू जन्मन पनि सक्ला, तर होइन अहिलेको यो स्थानमा र दोस्रो चाहिँ के भने एउटा व्यक्तिको लागि अर्को ठाउँको व्यक्ति आएर होइन यो त्यो एउटा दिवंगत व्यक्तिको लागि यतिको आवाज उठाउने मान्छे फेरि हामीले होइन यो सदीमा पाउँछ कि पाउँदैन थाहा छैन है। त्यस कारण साँच्चै कृष्णहरि सर होइन हामीले होइन यहाँप्रति एकदम हार्दिक आभार प्रकट गरी वास्तवमा यतिको व्यक्ति पाउनु भनेको साह्रै ठुलो कुरा तानसेन पाल्पाको लागि, कसजू परिवारको लागि, गङ्गा कसजूको लागि, अभिनव कसजूको लागि र हामी सबैको लागि होइन यो चाहिँ के भने अत्यन्त यो गौरवको कुरा हो। यति भन्दा यहाँहरू सबैजना आइदिनु भयो होइन, यहाँहरूले यो एकदमै के भन्दाखेरि चाहिँ सदाशयता जमाइदिनु भयो। आजको माटो वास्तवमा विनय कसजूमय भएको छ होइन। यहाँहरूले यो के भन्दाखेरि गइसकेको विनय कसजू मात्रै होइन कि अब अर्को विनय कसजू पनि जन्माउनु पर्यो होइन। यो यहाँहरूले यस्तो काम गर्ने जेनेरेसन पनि तयार गर्नु पर्यो होइन कि जसले कि अर्को फेरि विनय कसजू जन्मिने गरी। यति भन्ने मैले यहाँहरू सबैलाई हार्दिक आभार प्रकट गरी धन्यवाद अर्पण गरी र सिद्धेश्वरमान असल लोक साहित्यिक केन्द्रको तर्फबाट शुभकामना पनि अर्पण गरी। हस्, धन्यवाद।